साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई अनदर न्यू भिडियोमा। आज मैले एउटा MOCO मोको भन्ने एउटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जसमा तपाईले सम्पूर्ण ब्याङ्कका कार्डहरू लिङ्क गर्न सक्नुहुन्छ र यसमा अरू थप फिचर्सहरू पनि दिएको छ र यसका बारेमा मैले चर्चा गर्ने नै छु। यो एप्लिकेसन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएको एप्लिकेसन हो। यस्तो कुनै थर्ड पार्टी कम्पनीबाट भएको छैन। राष्ट्र ब्याङ्कले नै यो एप्लिकेसनको एथोरिटी दिएको, आधिकारिक रूपमा यसलाई घोषणा गरेर निकालेको छ र यो एप्लिकेसनमा हामी कसरी एकाउन्ट बनाउने, कसरी यसलाई युज गर्ने सम्पूर्ण विस्तृत जानकारीका साथमा उपस्थित भइसकेको छु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यस्तै मैले विभिन्न नलेजेबल इन्ट्रेस्टिङ भिडियोहरू तपाईहरूको माझमा ल्याउने नै गर्छु। सबभन्दा पहिला तपाईँ प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोर खोलिसके पश्चात तपाईँले यसमा MOCO मोको भन्ने एउटा एप्लिकेसन छ, त्यो सर्च गर्नु। सर्च गरेपछि इन्स्टल भन्ने देखाउँछ। मैले इन्स्टल गरिसकेको छु। त्यसपछि इन्स्टल गरेर डाइरेक्ट ओपन गरेँ मैले यहीँदेखि। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तल नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त भनेर लेखेको छ। त्यसपछि हामीले अहिले अकाउन्ट बनाउने हो। अकाउन्ट हामीसँग छैन। सो अकाउन्ट बनिसकेपछि तपाईँ आफ्नो मोबाइल नम्बर र त्यसपछि को चाहिँ पिन नम्बर राखेर लगइनमा क्लिक गर्नुपर्ने छ। सो हामीसँग अहिले अकाउन्ट छैन। सो साइन अप भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। सो साइन अपमा मैले क्लिक गरेँ। क्लिक गरिसके पश्चात तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र मोबाइल राखेपछि सेन्ड अप्सनमा क्लिक गर्नुहोला। सेन्ड गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी जान्छ र ओटिपी राखेर नेक्स्ट अगाडि बढ्नुपर्ने हुन्छ। 6 अङ्कको पिन राखेर
यहाँ पनि तल पनि राख्नुपर्ने छ र पासवर्ड राखिसकेपछि तपाईँले यहाँ आफ्नो सेम पासवर्ड त्यही माथि राखेको त्यो राख्ने। त्यसपछि तपाईँको यहाँ पुरा नाम राख्नुहोला र त्यसपछि पुरा नाम राखिसकेपछि जस्तै कि मैले मोको युजर भनेर राखेँ र त्यसपछि तपाईँ आफ्नो इमेल तल राख्नुपर्ने छ र इमेल राखिसकेपछि साइन अप भन्ने अप्सन पाउनुहुन्छ र यसमा
हेर्न सक्नुहुन्छ साइन अप सक्सेसफुल भइसकेको छ। अब मैले लगइन गर्छु। मोबाइल नम्बर र पिन राख्नुहोस्।
हेर्न सक्नुहुन्छ हाम्रो अकाउन्ट बनिसकेको छ र यहाँ तपाईँको सबै डिटेलहरू देखाउँछ। तपाईँको नाम र फोन नम्बर, इमेल देखाउँछ। यहाँ फोटो राख्नुपर्ने हुन्छ। यहाँ पनि नाम छ, मोबाइल नम्बर छ। अब केवाइसी एड गरेर देखाउँछु। सो यहाँ कार्डमा क्लिक गर्नुहोस्, यो ठाउँमा क्लिक गर्नुहोस्, एड कार्ड, त्यसपछि कार्ड नम्बर र कार्डको चाहिँ माथि लेख्यो होला भ्यालिड टिल भनेर या भ्यालिड अन्टिल भनेर कुनै कुरा देखेछ। सो यहाँ राख्नुपर्छ। सो एक्सपायरी डेट जस्तै कि मेरो 26 छ। सो यसरी नै तपाईँहरू कार्ड एड गर्न सक्नुहुनेछ। आजको लागि यति नै।